बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साथ जी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को अनंत करुणा निरंतर वर्षिरहेको छ हाम्रो जीवनमा। त्यही कृपा र करुणाको प्रसाद आज पनि हामीले अनुभूति गरिरहेका छौँ। सिन्धी ग्रन्थ प्रारम्भ भएको छ हिजोदेखि, अब आज पनि हामी यसैलाई अगाडि बढाइरहेका छौँ। पहिलो प्रकरण 6 चौपाईदेखि 10 चौपाईसम्म, जम्मा 5 चौपाई हामी श्रवण गर्नेछौँ केही दिनको लागि। त्यस पश्चात बिस्तारै बढाउँदै जानेछौँ। छैठौँ चौपाईदेखि प्रारम्भ गरौँ। धणी मुहजी रूहजा, बोलो श्री अखण्ड परमधाम को। धणी धाम धनी, मुहजी मेरा, रूहजा आत्माका, हे मेरा आत्माका धामधनी,
गिनी बेई बिसराई।
गिनी वे बिसराई। गिनी भनेको लिएर, वेई भनेको गयो, विसराई भनेको भुलनले, विस्मृतिले, मायाले, मायाले हामीलाई तानेर लिएर जाँदैछ।
पेइसते पेचनमे।
पेइसते पेचन में, पेइस भनेको परेको छु, पेचन में भनेको बन्धनमा, बन्धनमा परेको छु। अब मायाको गहिरो बन्धनमा परेको छु।
बढी जार बढाई।
बढी जार बढाई, बढी भनेको ठुलो, जार भनेको जालो, बढाई भनेको अहंकारको, घमण्डको, संसारको ठुलो यो स्वाभिमान अथवा घमण्डको जालोमा परेको छु।
मुँह मगी देखाई।
मो मङ्गे आ देखारै, मो भनेको मैले, हामीले, मङ्गी माग्यौँ, खेल माग्यौँ, आ भनेको हजुरले, देखारै भनेको देखाउनु भयो, हामीले खेल माग्यौँ, हजुरले देखाउनु भयो।
करिया गाल केही।
करिया गाल केही, करिया गरौँ, गाल कुरा, केही के, के कुरा गरौँ, अब हजुरसँग के कुरा गरौँ र।
हाडे चोराए त चुवाथी।
हाडे चोराइए त चुवाथी, हाडे अब, चोराइए भनाइरहनु भएको छ, त तब, चुवाथी यो बोलिरहेको छु, जति बोलाइरहनु भएको छ त्यति नै म पनि बोलिरहेको छु।
गाल गरी थिपेई।
गाल गरी थी पेई, गाल भनेको कुरा, गरी भनेको भारी, थी पेई भनेको भयो। त्यो हामीले जुन खेल माग्यौँ त्यो खेल माग्ने कुरा नै अब हाम्रो लागि बोझ भयो, भारी भएर गएको छ, किन मागेछौँ जस्तो हुन लाग्यो।
तरसाइए त तर्सण।
तर्साइए त तर्सण मोहके, तर्साइए भनेको तडपाइरहनु भएको छ भित्रबाट, त तब, तर्सण तडपिरहेको छु, मोहके मलाई तडपन भइरहेको छ, हजुरले तडपाइरहनु भएको छ, त्यसैले।
मुँह मन्झा किन
मो मन्झा किन सर्यो, मो म मन्झाबाट, कि केही पनि नसर्यो, हुन सक्ने केही पनि होइन, मबाट कुनै हुने कुरा सम्भव केही होइन, हजुरले नै भित्रैबाट तडपाइरहनु भएको छ अनि बल्ल तडपिरहेको छु।
सब गाल्यौँ आजे हातमे।
सब गाल्यो आजे हाथमे, हथमे, सब सबै, गाल्यो कुरा, आजे हजुरकै, हथमे हातमा छ। सारा वृत्तान्त हजुरकै हातमा छ।
जाणे तिए कर्यो।
जाँडे तिय कर्यो, जाँडे जस्तो लाग्दछ हजुरलाई, तिय त्यस्तै कर्यो गर्नुहोस्। अब हजुरलाई जस्तो लाग्दछ त्यस्तै गर्नुहोस्।
सिकाइए त सिका।
सिकाइए त सिका, सिकाइए भनेको पनि तडपिनु, तडपाउनु। हजुरले भित्रबाट तडपाइरहनु भएको छ, व्याकुल बनाइरहनु भएको छ। तब सिका म तडपिरहेको छु, भित्रबाट तडपाइरहनु भएको छ, व्याकुल बनाइरहनु भएको छ, त्यसैले व्याकुल भइरहेको छु।
मुमे सिका।
मुमे सिकण नकी, मुमे ममा, सिकण तडपन, नकी छैन, क्षमता छैन, ममा आफै तडपिने क्षमता पनि छैन। हजुरले भित्रबाट बसेर व्याकुल बनाइरहनु भएको छ, त्यही व्याकुलता बाहिर प्रकट भइरहेको छ।
रोदिस तेही हालमे।
रोहन दिश त्यही हालमे, रोहन दिश रहनेछु, त्यही नै हालमै अवस्थामा। हजुरले जुन हालमा राख्नुहुन्छ, जुन अवस्थामा, अब त्यही अवस्थामा रहिरहनेछु।
ऐ तखँदा भी।
ऐ रखन्दा जे, ऐ हजुरले रखन्दा राख्नुहुन्छ, जी जसरी जसरी हजुरले राख्नुहुन्छ त्यही अवस्थामा म रहनेछु।
हिक सिका तोही।
हिक सिका तोहिजे सुख के, हिक एक, सिका तडपन, तोहिजे हजुरको, सुख के सुखको लागि, हजुरसँगको मिलनको सुखको तडपन चाहिँ बाँकी छ ममा।
जेसे सम्भरे सुख।
जेसे सम्भरे सुख, जेसे जसबाट, सम्भरे स्मरण होस्, सुख परमधामको, जसले गर्दा परमधामको आनन्द पनि याद होस्, त्यही तडपन मात्रै बाँकी छ अब।
से सुख हिना बिसारिया।
से सुख हिन बिसारिया, से सुख त्यो सुख परमधामको सुखलाई हिन यो भनेको माया, यो मायाले बिसारिया भुलाइदियो, यो मायाले त्यो परमधामको दिव्य आनन्दलाई बिर्साइदियो, भुलाइदियो।
हे जे डिठमा।
हे जे डिठमा दुःख, हे जे यो जुन डिठमा देखिएको छ दुःख, संसारको दुःख, यो जुन संसारको दुःख छ, यो संसारको झुठो सपनावत जुन दुःखले हाम्रो घरको साँचो आनन्दलाई भुलाइदियो, बिर्साइदियो, विस्मृत गराइदिएको छ। हे जे डिठमा दुःख हिक सिका तोहिजे सुख के, जे से सम्भरे सुख से सुख हिन बिसारिया, हे जे डिठमा दुःख, हे जे डिठमा दुःख। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।